चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न करिब कति समय लाग्छ? चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न करिब कति समय लाग्छ? ए 1 सेकेन्ड, अप्सन ख 2.1 सेकेन्ड, अप्सन ग 1.3 सेकेन्ड, अप्सन घ 1.5 सेकेन्ड। कति सेकेन्ड लाग्छ होला? चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न करिब कति समय लाग्छ भनेको छ। कति समय लाग्छ होला त? कति समय लाग्छ? 1.3 सेकेन्ड लाग्छ। कति लाग्छ त? 1.3 सेकेन्ड चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न 1.3 सेकेन्ड लाग्छ। प्रश्न नम्बर 2, वाणिज्य महासागर र व्यापारिक महासागरका नामले चिनिने महासागर कुन हो? के त? वाणिज्य महासागर। वाणिज्य महासागर र व्यापारिक महासागरका नामले चिनिने महासागर कुन हो? प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेर महासागर। कुन महासागर हो? वाणिज्य महासागर व्यापारिक महासागरका नामले चिनिने महासागर कुन महासागर हो त? आन्ध्र महासागर। कुन रहेको छ? आन्ध्र महासागरलाई वाणिज्य महासागर र व्यापारिक महासागरका नामले चिनिन्छ। प्रश्न नम्बर 3, एसियामा भूपरिवेष्टित राष्ट्रहरू कति रहेका छन्? एसियामा भूपरिवेष्टित राष्ट्रहरू कति रहेका छन्? अप्सन क 12, अप्सन ख 18, अप्सन ग 16, अप्सन ग 48। कतिवटा रहेका छन् त एसिया महादेशमा? एसियामा भूपरिवेष्टित राष्ट्रहरू कति रहेका छन् त? कति रहेका छन् त? 12वटा रहेका छन्। कतिवटा? 12वटा रहेका छन्। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईका जिल्लाहरू कतिवटा छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईका जिल्ला कतिवटा छन्? अप्सन क 18वटा, 21वटा, 28वटा, 35वटा। स्थानीय सरकार सञ्चालन 2074 अनुसार तराईका जिल्लाहरू कतिवटा छन् भनिएको छ। तराईका जिल्लाहरू कतिवटा छन् त? तराईका जिल्लाहरू छन् 18वटा। तराईका जिल्लाहरू कतिवटा रहेका छन् त? 18वटा रहेका छन्। प्रश्न नम्बर 5, तलको जोडा कुन ठिक छैन भनेको छ। यहाँ जोडा दिएको छ, कुन ठिक छैन? सिद्ध गुफा पाल्पा, गणेश गुफा जुम्ला, हलेसी गुफा खोटाङ, तिला तनहु। तलको जोडा कुन ठिक छैन? कुन जोडा ठिक छैन त तलको? कुन जोडा ठिक छैन? सिद्ध गुफा पाल्पा, गणेश गुफा जुम्ला, हलेसी गुफा खोटाङ, तिला तनहु। तलको कुन जोडा ठिक छैन त? तलको जोडा हो अप्सन घ ठिक छैन है। अप्सन घ यो ठिक छैन। प्रश्न नम्बर 6, नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन कसको पालामा गरेको थियो? नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन कसको पालामा गरेको थियो? अप्सन क त्रिभुवन वीर विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, महेन्द्र विक्रम शाह। नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन कसको पालामा गरेको थियो त? कसको पालामा गरेको थियो? महेन्द्र वीर विक्रम शाहको पालामा। कसको पाला त? महेन्द्र वीर विक्रम शाहको पालामा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरेको थियो। प्रश्न नम्बर 7, विधवा महिलाले नाता नपर्ने पुरुषसँग लोग्ने जस्तै बनाइराख्ने परम्परा कुन जातिमा रहेको छ भनिएको छ। विधवा महिलाले नाता नपर्ने पुरुषलाई लोग्ने जस्तै बनाइराख्ने परम्परा कुन जातिमा रहेको छ? अप्सनमा रहेको छ राउटे, राजवंशी, नुराङ, थारू। यो कुन जातिको परम्परा हो? कुन जातिमा छ यो परम्परा? विधवा महिलाले नाता नपर्ने पुरुषलाई लोग्ने जस्तै बनाइराख्ने परम्परा कुन जातिमा रहेको छ? कुन जातिमा रहेको छ त? यो रहेको छ राजवंशी। कुन जातिमा रहेको छ? राजवंशी जातिमा रहेको छ है।
राजवंशी जातिमा। प्रश्न नम्बर 8, चिया दिवस कहिले मनाइन्छ? वैशाख 15 अप्सनमा रहेको छ, मक्सिर 1, असार 15, वैशाख 1। चिया दिवस कहिले मनाइन्छ? चिया दिवस मनाइन्छ वैशाख 15मा। चिया दिवस कहिले मनाइन्छ त? वैशाख 15मा मनाइन्छ। प्रश्न नम्बर 9, 15औं योजना अनुसार नेपालको मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 15औं योजना अनुसार नेपालको मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? अप्सनमा 0.624, 0.579, 0.760, 0.963। कति पुर्याउने लक्ष्य रहेको छ त? 15 योजना अनुसार नेपालको मानव विकास सूचाङ्क कति रहेको छ? 0.24 पुर्याउने लक्ष्य रहेको छ। कति त? 0.24 पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 10, जलवायु परिवर्तनको असर सम्बन्धी विश्वको ध्यानाकर्षण गराउन नेपाल सरकार मन्त्री परिषदको बैठक सगरमाथाको आधार शिविर कालापत्थरमा कहिले सम्पन्न भएको छ भनेको छ। ध्यानाकर्षण गराउन, जलवायु परिवर्तन सम्बन्धी विश्वको ध्यानाकर्षण गराउन नेपाल सरकार मन्त्री परिषदको बैठक सगरमाथाको आधार शिविर जहाँ कालापत्थरमा कहिले सम्पन्न भयो भनिएको छ। विक्रम 2066 मङ्सिर 19मा, विक्रम 2067 मङ्सिर 19, 2066 कार्तिक 19, 2067 कार्तिक 19। कहिलेमा बसेको थियो त? यो सम्पन्न भएको थियो त? यो सम्पन्न भएको थियो कहिले हो त? 2067 मङ्सिर 19मा है। 2067 मङ्सिर 19मा सम्पन्न भएको थियो विश्वको ध्यानाकर्षण गराउन जलवायु परिवर्तनको असर सम्बन्धी कालापत्थरमा यो आधार शिविर सम्पन्न भएको थियो 2067 मङ्सिर 19। तलको कुन जोडा गलत रहेको छ? Atom bomb Otto Hahn, blade Gillette, press cooker Robert Boyle, machine gun Joseph Niépce. कुन जोडा गलत रहेको छ? कुन जोडा गलत रहेको छ त? अप्सन घ को जोडा गलत रहेको छ है। मेसिन गन जोसेफ निएसी भनिएको छ, यो चाहिँ गलत रहेको छ यो जोडा। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको निष्क्रिय अङ्ग कुन हो? निष्क्रिय अङ्ग अप्सनमा महासभा, जिम्मा जमानी परिषद, सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय। निष्क्रिय अङ्ग, संयुक्त राष्ट्रसङ्घको निष्क्रिय अङ्ग कुन हो? कुन होला त? यो अप्सन ग को यो जिम्मा जमानी परिषद भन्ने यो निष्क्रिय अङ्ग हो है। संयुक्त राष्ट्रसङ्घको निष्क्रिय अङ्ग अप्सन ग को। प्रश्न नम्बर 13, नेपालसँग अन्तिममा दौते सम्बन्ध भएको सार्क राष्ट्र कुन हो? नेपालसँग अन्तिममा दौते सम्बन्ध भएको सार्क राष्ट्र कुन हो? अप्सनमा भारत, मालदिप्स, श्रीलङ्का, भुटान। कुन देश हो? कुन देश हो त? नेपालसँग अन्तिममा दौते सम्बन्ध भएको सार्क राष्ट्र कुन हो? भुटान हो। कुन हो त? भुटान हो। प्रश्न number 14, ICC T20 men's world cup 2024 कहाँ भएको थियो? ICC T20 men's world cup 2024 कहाँ भएको थियो? पाकिस्तान र श्रीलङ्का, वेस्ट इन्डिज र अमेरिका, भारत र श्रीलङ्का, पाकिस्तान। कहाँ भएको थियो त यो? यो भएको थियो कहाँ? यो त सबैलाई थाहा होला है, वेस्ट इन्डिज र अमेरिकामा भएको थियो। ICC T20 men's world cup 2024 कहाँ भएको थियो? वेस्ट इन्डिज र अमेरिकामा। प्रश्न नम्बर 15, भारतद्वारा अन्तरिक्षमा दुई ग्रह उपग्रह जोडेर नयाँ कीर्तिमान कायम कहिले भएको थियो? भारतद्वारा अन्तरिक्षमा दुई ग्रह उपग्रह जोडेर नयाँ कीर्तिमान कायम कहिले भएको थियो? सन् 2025 जनवरी 10, जनवरी 24, जनवरी 14, जनवरी 16। कहिले यो कीर्तिमान कायम भएको थियो त? यो जनवरी 16मा, 2025 जनवरी कहिले त?
16मा अन्तरिक्षमा दुई ग्रह उपग्रह जोडेर नयाँ कीर्तिमान कायम गरेको थियो। प्रश्न नम्बर 16, अक्षराङ्क शिक्षा नामक पुस्तकका लेखक को हुन्? अक्षराङ्क शिक्षा नामक पुस्तकका लेखक को हुन्? अप्सन क भानुभक्त आचार्य, ख जय पृथ्वीबहादुर सिंह, ग सदानन्द अधिकारी, घ जङ्गबहादुर राणा। अक्षराङ्क शिक्षा नामक पुस्तकका लेखक को हुन् त? भानुभक्त आचार्य हुन् कि जय पृथ्वीबहादुर सिंह हुन् कि सदानन्द अधिकारी हुन् कि जङ्गबहादुर राणा? को हुन् त अक्षराङ्क शिक्षा नामक पुस्तकका लेखक? यस पुस्तकका लेखक हुन् जय पृथ्वीबहादुर सिंह। को हुन् त? जय पृथ्वीबहादुर सिंह। प्रश्न नम्बर 17, शिक्षा त्यो चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँदछ। यो भनाइ कुन वेदको हो? शिक्षा त्यो चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँदछ। यो भनाइ कुन वेदको हो? अप्सन क ऋणवेद, समवेद, यजुर्वेद, अर्थवेद। यो कुन वेदको हो? यो हो ऋणवेद। कुन त? ऋणवेद। प्रश्न नम्बर 18, तलका मध्ये कुन मानव विकासका विशेषतामा पर्दैन? तलका मध्ये कुन मानव विकासका विशेषतामा पर्दैन? क मानव विकास अनुमान गर्न मिल्दैन, विकास निरन्तर हुन्छ, पछि हुने विकासभन्दा प्रारम्भिक विकास जटिल र संवेदनशील हुन्छ, विकास सामान्यबाट विशिष्टतिर हुँदै जान्छ। तलका मध्ये कुन मानव विकासका विशेषतामा पर्दैन? कुन पर्दैन होला? यो मानव विकास अनुमान गर्न सकिँदैन भनेको छ, यो चाहिँ पर्दैन विशेषतामा है। मानव विकासका विशेषतामा मानव विकास अनुमान गर्न सकिँदैन भन्ने जुन यो छ, यो जुन विशेषता छ यो यसमा पर्दैन। प्रश्न नम्बर 19, मानवीय वृद्धिमा तलका मध्ये कुन समावेश हुँदैन? मानवीय वृद्धिमा तलका मध्ये कुन समावेश हुँदैन? क संवेगमा परिवर्तन, ख आकारमा परिवर्तन, ग तौलमा परिवर्तन, घ उचाइमा परिवर्तन। मानवीय वृद्धिमा तलका मध्ये कुन समावेश हुँदैन? कुन समावेश हुँदैन त? संवेगमा परिवर्तन, यो चाहिँ वृद्धिमा समावेश हुँदैन। प्रश्न नम्बर 20, विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ? विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ? अप्सन क व्यक्तिगत अध्ययन, ख अवलोकन विधि, ग खण्डात्मक विधि, घ लम्बीय विधि। के भनिन्छ होला? यो व्यक्तिवृत्त विधि हो है। अप्सन क को व्यक्तिवृत्त अध्ययन, के अरे यो व्यक्तिवृत्त अध्ययन, खमा अवलोकन विधि, गमा खण्डात्मक विधि, घमा लम्बवत विधि भनिएको छ। यो विधिलाई के भनिन्छ भनिएको छ? यो विधिलाई भनिन्छ खण्डात्मक विधि भनेर भनिन्छ। यो विधिलाई के त? खण्डात्मक विधि भनेर भनिन्छ। विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्ने विधिलाई खण्डात्मक विधि भनिन्छ। डडडले कुनै पनि व्यक्तिको सिकाइमा खासै प्रभाव पार्दैन। डडडले कुनै पनि व्यक्तिको सिकाइमा खासै प्रभाव पार्दैन। वातावरणीय तत्त्व, भौगोलिक तत्त्व, शारीरिक तत्त्व, मनोवैज्ञानिक तत्त्व। डडडले कुनै पनि व्यक्तिको सिकाइमा खासै प्रभाव पार्दैन। यो भौगोलिक तत्त्वले चाहिँ खासै प्रभाव पार्दैन। भौगोलिक तत्त्वले कुनै पनि व्यक्तिको सिकाइमा खासै के त प्रभाव चाहिँ पार्दैन। प्रश्न नम्बर 22, सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू कुन हो? सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू कुन? अप्सन क विषयवस्तुको छनौट र सङ्गठन, ख सामान्यकरण र अभ्यास, ग शिक्षण सिकाइको विधि र सामीप्यता, घ माथिका सबै। सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू कुन हो भनिएको छ। प्रभाव पार्ने तत्त्व कुन होला त? यो माथिका चाहिँ सबै हुन् है। विषयवस्तु छनौट र सङ्गठन, सामान्यकरण र अभ्यास, शिक्षण सिकाइको विधि र सामीप्यता। यो चाहिँ माथिका प्रभाव पार्ने तत्त्वहरू के हुन् त? माथिका सबै हुन्।
माथिका सबै। प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिद्धान्त कुन हो? प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिद्धान्त कुन हो? क शास्त्रीय सम्बन्धन, कार्यपरक सम्बन्धन, प्रयत्न र भूल, अन्तर्दृष्टि। प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिद्धान्त कुन हो? कुन सिद्धान्त आधारित हो त? यो शास्त्रीय सम्बन्धन हो। यो शास्त्रीय सम्बन्धन प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिद्धान्त हो है। बहुप्रतिक्रियाको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? के त? बहुप्रतिक्रियाको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? क शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, ख प्रयत्न र भूल सिकाइ सिद्धान्त, ग कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, घ ग्याग्नीको सिकाइ सिद्धान्त। बहुप्रतिक्रियाको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ भनिएको छ। कुन सिद्धान्तलाई चिनिन्छ त? यो प्रयत्न र भूल सिकाइ सिद्धान्तलाई बहुप्रतिक्रियाको सिद्धान्त भनेर प्रयत्न र भूल सिकाइ सिद्धान्तलाई चिनिन्छ। पाठ्यक्रम विकास तथा परिमार्जन गर्दा सबै बालबालिकाको अनुभव, चाहना र मूल्य मान्यतालाई समावेश गर्नु पाठ्यक्रम विकासको कुन सिद्धान्त हो? समावेशी सिद्धान्त, एकीकृत सिद्धान्त, सहभागितामूलक सिद्धान्त, स्थानीय आवश्यकताको सिद्धान्त। पाठ्यक्रम विकास तथा परिमार्जन गर्दा सबै बालबालिकाको अनुभव, चाहना र मूल्य मान्यतालाई समावेश गर्नु पाठ्यक्रम विकासको कुन सिद्धान्त हो? पाठ्यक्रम विकासको कुन सिद्धान्त हो त? यो समावेशी सिद्धान्त है। यो समावेशी सिद्धान्त पाठ्यक्रम विकासको सिद्धान्त हो। प्रश्न नम्बर 26, नेपालको विद्यालय तहको वर्तमान पाठ्यक्रममा कक्षा यस्तो। नेपालको विद्यालय तहको वर्तमान पाठ्यक्रममा कक्षा 1-8, यहाँ अलि मिस्टेक भएको छ। पाठ्यक्रममा कक्षा 1-8, पाठ्यक्रममा कक्षा 1-8, यहाँबाट यो यहाँबाट जानुपर्ने हो। नेपालको विद्यालय तहको वर्तमान पाठ्यक्रममा कक्षा 1-8 मा स्थानीय पाठ्यक्रमको प्रबन्ध गरिएको छ। यस्तो स्थानीय पाठ्यक्रमको विकास कसले गर्दछ हुनुपर्छ यहाँ। यस्तो स्थानीय पाठ्यक्रमको विकास कसले गर्दछ यो पनि छ यहाँनिरबाट। यहाँ नेपालको विद्यालय तहको वर्तमान पाठ्यक्रममा कक्षा 1-8 मा स्थानीय पाठ्यक्रमको प्रबन्ध गरिएको छ। यस्तो स्थानीय पाठ्यक्रमको विकास कसले गर्दछ? अप्सन कमा विद्यालय, प्रदेश शिक्षा विकास निर्देशनालय, स्थानीय तह, पाठ्यक्रम विकास केन्द्र। यो कसले गर्दछ त? यो गर्दछ स्थानीय तहले। कसले त? स्थानीय तहले विद्यालय तहको वर्तमान कक्षामा, वर्तमान पाठ्यक्रममा कक्षा 1-8 मा स्थानीय पाठ्यक्रमको प्रबन्ध, यो चाहिँ स्थानीय पाठ्यक्रमको विकास कसले गर्दछ भनेको चाहिँ स्थानीय तहले नै गर्ने हो। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा मदरसा शिक्षातर्फ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयका सट्टामा कुन अध्ययन अध्यापन गर्न सकिने व्यवस्था छ? यो दिनीयता विषय भनिएको छ। यो अध्यापन गर्न सकिने व्यवस्था छ भनेको छ। कुन अध्ययन विषयका सट्टामा कुन अध्ययन अध्यापन गर्न सकिने व्यवस्था छ त? कुन छ त? यो दिनीयता विषय भन्ने छ है, दिनीयता विषय। प्रश्न नम्बर 28, नेपालको शिक्षा योजना कस्तो प्रकृतिको योजना हो? नेपालको शिक्षा योजना कस्तो प्रकृतिको योजना हो? अप्सन क संस्थागत, ख बृहत, ग मध्य, घ सूक्ष्म। नेपालको शिक्षा योजना कस्तो प्रकारको, कस्तो प्रकृतिको योजना हो? नेपालको शिक्षा योजना कस्तो प्रकृतिको योजना हो भनिएको छ। कस्तो प्रकृतिको योजना होला त? संस्थागत हो कि बृहत हो कि मध्यम हो, सूक्ष्म हो? यो कस्तो प्रकृतिको रहेछ त? यो रहेछ बृहत हो है। कस्तो त? बृहत हो। प्रश्न नम्बर 29, देखाएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? विद्यालय सुधार योजना, जिल्ला शिक्षा योजना, गाउँ शिक्षा योजना, वार्षिक कार्य योजना। देखाएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? देखाएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो त? देखाएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? वार्षिक कार्य योजना।
वार्षिक कार्ययोजना नै शैक्षणिक योजना अध्यायको मध्ये है। प्रश्न नम्बर 30, कक्षा कोठामा विद्यार्थीको रोल नम्बर प्रयोग गरिने अङ्कलाई कुन मापनको स्केल अन्तर्गत राख्न सकिन्छ? कक्षा कोठामा विद्यार्थीको रोल नम्बर प्रयोग गरिने अङ्कलाई कुन मापनको स्केल अन्तर्गत राख्न सकिन्छ भनेको छ। अप्सन क नामरूपी स्केल, ख क्रमागत स्केल, ग अन्तराल स्केल, घ अनुपातिक स्केल। कुन मापनको स्केल अन्तर्गत राख्न सकिन्छ त? यो राख्न सकिन्छ नामरूपी स्केल अन्तर्गत राख्न सकिन्छ। विद्यार्थीहरूका सिपको मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? अप्सन क निरीक्षण, मौखिक अन्तर्वार्ता, लिखित परीक्षा, अवलोकन। विद्यार्थीहरूका सिपको मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो त? सबैभन्दा उपयुक्त विधि हो अवलोकन। सबैभन्दा उपयुक्त विधि कुन हो त? अवलोकन। एउटा शिक्षक उपस्थिति नहुँदा सबै विषयमा प्रभाव पार्ने अवगुण कुन शैक्षिक सङ्गठनको हो? एउटा शिक्षक उपस्थिति नहुँदा सबै विषयमा प्रभाव पार्ने अवगुण कुन शैक्षणिक सङ्गठनको हो? विशेष शिक्षण, बहुकक्षा शिक्षण, वर्गविहीन शिक्षण। कुन शैक्षणिक सङ्गठनको हो त? यो हो कक्षा शिक्षणको। कुन हो त? कक्षा शिक्षण है। प्रश्न नम्बर 33, बलपूर्वक द्वन्द्व व्यवस्थापनका तरिका अन्तर्गत कुन पर्दैन? बलपूर्वक द्वन्द्व व्यवस्थापनका तरिका अन्तर्गत कुन पर्दैन? अप्सन क बदला, प्रतिबन्ध, हस्तक्षेप, समस्याको पहिचान। कुन पर्दैन होला? कुन पर्दैन त? समस्याको पहिचान पर्दैन। समस्याको पहिचान पर्दैन। प्रश्न नम्बर 34, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको प्रत्येक चरणमा सफल हुन दुवै चरणका खण्डमा कति प्रतिशत अङ्क ल्याएको हुनुपर्ने व्यवस्था छ भनिएको छ। शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको प्रत्येक चरणमा सफल हुन दुवै चरणका खण्डमा कति प्रतिशत अङ्क ल्याएको हुनुपर्ने व्यवस्था छ? 40%, 50%, 45%, 60%। कति प्रतिशत ल्याएको हुनुपर्ने व्यवस्था छ त? यो छ 50% है। कति त? 50%। प्रश्न नम्बर 35, वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी कुन अनुसन्धानले गर्दछ? वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी कुन अनुसन्धानले गर्दछ? आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान, वर्णनात्मक अनुसन्धान। कुन अनुसन्धानले गर्दछ त यो? यो गर्दछ आधारभूत अनुसन्धानले। कुनले त? आधारभूत अनुसन्धानले गर्दछ यो। प्रश्न नम्बर 36, प्रश्न नम्बर 36 हेरौँ। Which of the following is an instant messaging application? Which of the following is an instant messaging application भनिएको छ। यो भनेको के त? निम्नमध्ये कुन एप तुरन्त सन्देश पठाउने एप्लिकेसन हो भनिएको छ। अप्सनमा रहेको छ WhatsApp, Google Talk, Viber, all of the above. प्रश्नले भन्न खोजेको के हो? निम्नमध्ये कुन एप तुरन्त सन्देश पठाउने एप्लिकेसन हो भनिएको छ। तुरन्त सन्देश पठाउने एप्लिकेसन कुन रहेको छ त? यो हो तुरन्त है। यो माथिका सबै वाट्सएपबाट पनि पठाउन मिल्छ, गुगल टकबाट पनि पठाउन मिल्छ, भाइबरबाट पनि पठाउन मिल्छ। त्यही भएर अल अफ the above, माथिका सबै अल अफ the above. प्रश्न number 37, an unsolicited email message sent to many recipients at once is a dot dot भनिएको छ। यहाँ के भनिएको छ त? An unsolicited email message sent to many recipients at once is a dot dot भनिएको छ।
धेरै व्यक्तिलाई एकैचोटि पठाइने अनावश्यक इमेललाई के भनिन्छ भनेको। धेरै पटक एकैचोटि पठाइने अनावश्यक इमेललाई के भनिन्छ? अप्सनमा रहेको छ worm, virus, threat, spam भनिएको छ। यो के भनिँदो रहेछ त? यो भनिन्छ स्प्याम। स्प्याम भनिन्छ है। स्प्याम भनेको नचाहिएको वा अनावश्यक इमेल हो जुन धेरै व्यक्तिलाई एकैचोटि पठाइन्छ भनेको छ। अनावश्यक इमेल, त्यसैले स्प्याम भयो। प्रश्न number 38, with regard to a word processing software the process of combining static information together with variable data is called डड भनिएको छ। यो भनेको वर्ड प्रोसेसिङ सफ्टवेयरमा स्थायी जानकारी र डाटा स्रोतबाट परिवर्तन हुने जानकारी मिलाएर तयार पारिने प्रक्रिया के हो भनेको हो। यो के भनिन्छ भनेको हो। यो अप्सनमा रहेको छ इलेक्ट्रोनिक मेल हो कि डाटा सोर्सिङ हो कि मेल मर्ज हो कि स्पाम मेल हो भनिएको छ। यो के हो त? यो हो मेल मर्ज हो। यो मेल मर्ज हो। मेल मर्ज भनेको वर्डमा एउटा मुख्य कागजात जस्तै पत्र तयार गरेर त्यसमाथि के गर्ने त फरक फरक डाटाबाट जानकारी राखेर धेरै कम्पनीहरू बनाउने प्रक्रिया हो यो मेल मर्ज भनेको। प्रश्न नम्बर 39, कुन शैक्षिक सत्रदेखि IEMIS लाई विद्यालयहरूमा अनिवार्य गरिएको हो भनेको छ। कुन शैक्षिक सत्रबाट हो त यो? यो गरिएको 2073बाट है। कहिले त? 2073बाट गरिएको यो अनिवार्य IEMIS 2073। प्रश्न नम्बर 40, साइबर अपराधबारे थाहा भएको कति दिनभित्र प्रहरीमा खबर गर्नुपर्ने कानुनी प्रावधान छ भनेको छ। थाहा भएको कति दिनभित्र प्रहरीमा खबर गर्नुपर्ने यो कानुनी प्रावधान छ त? 35 दिन हो कि 30 दिन कि 15 दिन कि 7 दिन? कति दिनभित्र खबर गरिसक्नुपर्छ त? 35 दिनभित्र खबर गरिसक्नुपर्छ। कति त? 35 दिनभित्र। प्रश्न नम्बर 41, प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ कुन मौलिक हकमा यो व्यवस्था गरिएको छ? प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ कुन मौलिक हकमा यो व्यवस्था गरिएको छ? अप्सनमा न्याय सम्बन्धी हक, समानताको हक, सूचनाको हक, अपराध पीडितको हक। यो कुन मौलिक हकमा व्यवस्था गरिएको छ? यो गरिएको छ न्याय सम्बन्धी हकमा। न्याय सम्बन्धी हकमा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 अनुसार घुम्ती विद्यालयको कस्तो क्षेत्रमा सञ्चालन गर्ने व्यवस्था छ भनिएको छ। शिक्षा ऐन 2028 अनुसार घुम्ती विद्यालय कस्तो क्षेत्रमा सञ्चालन गर्ने व्यवस्था छ? पहाडी क्षेत्र, हिमाली क्षेत्र, विकट हिमाली क्षेत्र, विकट क्षेत्रमा। यो कस्तो क्षेत्रमा सञ्चालन गर्ने व्यवस्था छ त? यो छ विकट हिमाली क्षेत्रमा। कता त? विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय। प्रश्न नम्बर 43, शिक्षक छनौटमा लिइने परीक्षा कति प्रकारका हुन सक्दछन्? कति प्रकारका हुन सक्दछन् शिक्षक छनौटमा लिइने परीक्षा? 3 प्रकार, अन्तर्वार्ता र प्रयोगात्मक, 2 प्रकार लिखित र अन्तर्वार्ता, 2 प्रकार लिखित मात्रै, 4 प्रकार लिखित अन्तर्वार्ता, मौखिक अभ्यास र प्रयोगात्मक। यो त सबैको जिबुडमा होला। यो कति त? 3 प्रकार हो है, अन्तर्वार्ता र प्रायोगिक, लिखित अन्तर्वार्ता र प्रायोगिक। प्रश्न नम्बर 44, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ भनिएको छ। 2059 अनुसार शिक्षा नियमावली शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ? एकैपटक वा एकपटक गरी बढीमा 3 वर्ष, एकैपटक वा पटक पटक गरी बढीमा 5 वर्ष, एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष, एक पटकमा एक वर्ष नबढाई बढीमा 5 वर्ष भनिएको छ। यो चाहिँ कति पटक होला त? यो हो एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष। प्रश्न नम्बर 45, आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ भनिएको छ। आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? वडा समिति, गाउँपालिका तथा नगरपालिका, स्थानीय शिक्षा अधिकृत, शिक्षा तालिम केन्द्र। कसको अधिकार क्षेत्रमा पर्दछ त यो?
यो गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रभित्र अन्तर्गत पर्दछ। तल दिएका जोडाहरूमा नमिल्ने जोडी पहिचान गर्नुहोस् भनिएको छ। नमिल्ने जोडी पहिचान गर्नुपर्नेछ। तल दिएका केही जोडाहरू छन् यहाँ, जोडाहरूमा नमिल्ने जोडा पत्ता लगाउनुहोस् भनिएको छ। नमिल्ने जोडा कुन रहेको छ त? यो चाहिँ जोडा मिलिरहेको छैन, अप्सन घको जोडा मिलिरहेको छैन है। प्रश्न नम्बर 47, तल दिएका सङ्ख्यालाई सानोबाट ठुलो क्रममा राख्दा कुन विकल्प सही हुन्छ? कुन विकल्प सही हुन्छ भनेको छ। तल दिएका सङ्ख्याहरूलाई सानोबाट ठुलो क्रममा राख्दा कुन विकल्प सही हुन्छ? विकल्पहरू छन्, विकल्प हेर्नुहोला कुन विकल्प सही हुन्छ भनिएको छ। विकल्प कुन सही रहेको छ त? अलि विकल्प देखिरहेको छैन होला। कुन विकल्प सही रहेको छ अब हेर्नुहोस्। क्रम मिलाएर राख्दा है, क्रममा राख्दा यो पहिलो क्रममा जान्छ जस्तो लाग्छ मलाई, दोस्रो, तेस्रो, यो चौथो, भनेपछि अप्सन ग यो सही रहेको छ। प्रश्न नम्बर 48, 30 20 12 6 भनेको यस सिरिजहरू छ। वाटमा कुन चाहिँ हुन्छ त्यो पत्ता लगाउनु पर्नेछ हामीले। कुन हुन्छ होला? यसमा हुन्छ अप्सन यो 2 हुन्छ। यसमा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। सङ्ख्याहरू दिएको छ यहाँ, छुटेको सङ्ख्याहरू पत्ता लगाउनु पर्नेछ। छुटेको 5 7 3 4 8 16 13 16 33 36। छुटेको सङ्ख्या कुन हो पत्ता लगाउनु पर्यो। 10 हुन्छ यसमा है, 10। प्रश्न नम्बर 50, रामले गणितमा 50% ल्याएर हरिले 70% ल्याएछ, उनीहरूको अन्तर 10 रहेछ भने गणित विषयको पूर्णाङ्क कति रहेछ भनिएको छ। कति पूर्णाङ्क रहेको छ होला त? यो चाहिँ 50 पूर्णाङ्क, कति त? 50 पूर्णाङ्क।